आगामी जुन 11, 2026देखि अमेरिका, क्यानाडा र मेक्सिकोमा संयुक्त रूपमा आयोजना हुन गइरहेको फिफा विश्वकप फुटबल इतिहासकै सबैभन्दा ठूलो र फरक हुने निश्चित भएको छ। 48 देशले खेल्ने पहिलो विश्वकप हुन लागेको, तीन देशले आयोजना गर्न लागेको अनि प्रतियोगिताका लागि भनेर आधा दर्जन नयाँ नियम लागू गरिने हुँदा यो विश्वकप धेरै अर्थमा फरक हुनेमा कुनै शङ्का छैन। यसपटक 48 टोलीहरूले सहभागिता जनाउने मात्र होइन, खेलको गति बढाउन, समय खेर फाल्ने प्रवृत्तिलाई रोक्न र भिडियो असिस्टेन्ट रेफ्रीको दायरा बढाउन अन्तर्राष्ट्रिय फुटबल एसोसिएसन बोर्ड र फिफाले धेरै महत्त्वपूर्ण र नयाँ नियमहरू पारित गरेका छन्। विश्वकप 2026मा लागू हुने मुख्य नयाँ नियम र परिवर्तनहरूबारे आज हामी चर्चा गर्छौं। पहिलो रहेको छ गोलकिपर ट्याकलिङ टाइम आउटमा रोक। पहिले केही टोलीहरूले गोलकिपरलाई सामान्य चोट लागेको जस्तो देखाएर खेल रोक्थे र त्यसबीच खेलाडीहरू प्रशिक्षक कहाँ गएर रणनीतिक निर्देशन लिने गर्थे। अब गोलकिपर घाइते हुँदा अन्य खेलाडीहरू टचलाइन वा बेन्चतिर जान पाउने छैनन्। यस्तै अर्कोमा रहेको छ थ्रोइनमा 5 सेकेन्ड नियम। यदि कुनै खेलाडीले जानाजानी थ्रोइन लिन ढिलाइ गर्यो भने रेफ्रीले 5 सेकेन्डको काउन्टडाउन सुरु गर्नेछन्। यदि सो समयभित्र थ्रोइन नभए बल विपक्षी टोलीलाई दिइनेछ। यस्तै गोल किकमा 5 सेकेन्ड नियम। गोल किक लिन ढिलाइ गरेमा रेफ्रीले काउन्टडाउन गर्नेछन् र समय सकिएपछि विपक्षी टोलीलाई कर्नर दिइन सक्छ। यस्तै प्रतिस्थापनका लागि 10 सेकेन्ड सीमा। मैदानबाट निस्किने खेलाडीले 10 सेकेन्डभित्र नजिकको स्थानबाट मैदान छोड्नुपर्छ। ढिलाइ गरेमा नयाँ खेलाडी कम्तीमा 1 मिनटसम्म मैदान प्रवेश गर्न पाउने छैनन्। यस्तोमा केही समय 10 खेलाडीसँग खेल्न बाध्य हुनेछन्। यस्तै उपचारपछि 1 मिनट मैदान बाहिर बस्नुपर्ने। फिजियोद्वारा उपचार गरिएका खेलाडीले कम्तीमा 60 सेकेन्ड मैदान बाहिर बस्नुपर्नेछ। तर त्यो गोलकिपर गम्भीर प्रकृतिको चोट र विपक्षी खेलाडीलाई कार्ड दिएको घटनामा लागू हुने छैन। यस्तै भिएआरको अधिकार विस्तार। गलत रूपमा दिइएको कर्नर, दोस्रो पहेँलो कार्डपछि दिएको रातो कार्ड, गलत खेलाडीलाई कार्ड दिएको अवस्था र सेट पिस अघि भएको आक्रमणकारी फाउल जस्तै कर्नर अघि डिफेन्डरलाई रोक्ने कार्यको अवस्थामा भिएआर प्रयोग गर्न सकिनेछ। यस्तै दोस्रो पहेँलो कार्डको समीक्षा। पहिले भिएआरले दोस्रो पहेँलो कार्डको समीक्षा गर्न सक्दैनथ्यो। अब दोस्रो पहेँलोका कारण रातो कार्ड पाएको अवस्थामा भिएआरले निर्णय पूर्ण जाँच गर्न सक्नेछ। यस्तै मुख छोपेर विवाद गरे रातो कार्ड। यदि कुनै खेलाडीले विपक्षी वा रेफ्रीसँग विवाद गर्दा आफ्नो मुख हातले, जर्सीले वा बाहुलाले छोप्यो भने उसलाई सिधै रातो कार्ड दिइन सक्छ। यस्तै रेफ्रीको विरोधमा मैदान छाडे रातो कार्ड। यदि खेलाडी वा टोलीका अधिकारीहरूले रेफ्रीको निर्णयको विरोधमा मैदान छोडे वा खेल त्याग्न खोजे रातो कार्ड वा खेल गुमाउने सम्मको सजाय हुन सक्छ। यसअघि मैदानको तापक्रम 32 डिग्री सेल्सियस भन्दा माथि पुग्दा मात्रै रेफ्रीले खेल रोकेर ड्रिङ्क्स ब्रेक दिने नियम थियो। तर 2026को विश्वकपमा मौसम जस्तो सुकै भए पनि प्रत्येक खेलको दुवै हाफमा अनिवार्य रूपमा 3-3 मिनेटको हाइड्रेसन ब्रेक दिइनेछ, जसले खेलाडीहरूको स्वास्थ्य र प्रदर्शनलाई राम्रो राख्न मद्दत गर्नेछ। यस्तै गोलकिपरको 8 सेकेन्ड नियम। यदि गोलकिपरले बल 8 सेकेन्डभन्दा बढी राखेमा विपक्षी टोलीलाई कर्नर प्रदान गरिनेछ। अन्तिम 5 सेकेन्ड रेफ्रीले हातले काउन्टडाउन देखाउनेछन्। यी नियमहरूको मुख्य उद्देश्य खेलमा समय खेर फाल्ने प्रवृत्ति घटाउने, प्रभावकारी खेल समय बढाउने र विश्वकपलाई अझ छिटो, निष्पक्ष र मनोरञ्जनात्मक बनाउनका लागि लागू गरिने फिफाले जनाएको छ। यसपटक नियम मात्र होइन, विश्वकपको संरचना नै बदलिएको छ। कुल 48 टोलीलाई चार चार टोलीका दरले 12वटा समूहमा विभाजन गरिएको छ। प्रत्येक समूहका शीर्ष दुई टोली र तेस्रो स्थानमा रहने उत्कृष्ट आठवटा टोलीहरू नयाँ नकआउट चरण अर्थात् राउन्ड अफ 32मा प्रवेश गर्नेछन्। यस परिवर्तनसँगै विश्वकपमा खेल संख्या 64बाट बढेर 104 पुगेको छ र प्रतियोगिता 5 हप्तासम्म चल्नेछ। यी नियमहरूले फुटबललाई अझ आधुनिक, द्रुत गतिको र समय बर्बाद गर्ने रणनीति मुक्त बनाउनेछन्, जसले गर्दा दर्शकहरूले मैदानमा वास्तविक खेलको बढी आनन्द लिन पाउनेछन्। तपाईँलाई यी नयाँ नियम कस्तो लाग्यो? आफ्नो मत व्यक्त गर्नुहोला।